नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भिके थापा। दशैंको मुखमा टिकट नपाएर घर फर्किनेहरू अलपत्र छन्। सार्वजनिक सवारी साधनको टिकट पाएको छैन। सबैलाई चिन्ता छ टिकट पाएर घर कसरी पुग्ने। तर सबै कुरा पुगेका, आफ्नै गाडी घोडा भएका र सहरमै ठुला ठुला महल ठड्याएकाहरूलाई पनि टिकटकै चिन्ता छ। त्यो टिकट सार्वजनिक सवारी साधनको भने होइन, आसन्न मङ्सिर 4 को निर्वाचनका लागि उम्मेद्वार बन्नका लागि मरिहत्ते गरिरहेकाहरू टिकटकै चिन्ता गरिरहेका छन्। प्रदेशदेखि केन्द्रसम्मको सांसद बन्ने तयारी गरिरहेकाहरू काठमाडौँमै छन्। आजभोलि उनीहरू बालकोट भेटिन्छन्, बालुवाटार भेटिन्छन्, खुमलटार भेटिन्छन्, भित्र पनि होइन नेताको ढोकैमा भेटिन्छन्। लाइन लागेर बस्दा पनि टिकट पाइने सुनिश्चित नभएपछि यसपालिको दशैं नेताहरूको दैलोमै ढुक्ने उनीहरू पक्का पक्की बनेको छ। कोही भन्छन् ज्यान जाला टिकट नलिई फर्किन्न, कोही भन्छन् यता नपाए उता जानुपर्छ, तर टिकट त चाहिन्छ चाहिन्छ। टिकटकै लागि मरिहत्य गर्नेहरू दशैंको टिका बिर्सिँदैछन्। तर पाँच दलीय सत्ता गठबन्धनभित्र भाग टुङ्गिएको छैन। टिकट कसले पाउँछ, के ग्यारेन्टी? उता पाँच दल विरुद्ध एक्लै चुनावमा जाने तयारी गरिरहेको एमाले भित्र पनि टिकटकै टकराव छ। अध्यक्ष ओलीले 10 बुँदे सहमतिका पक्षधर 10 भाइलाई यही मौकामा थप सङ्कटमा फसाउँदैछन्। टिकटकै टकराव र हानथापले निर्वाचन निर्वाचन जस्तो होइन कि मुठभेड जस्तो बनेको छ। सबै दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन्। अब प्रत्यक्षतर्फ उम्मेद्वार चयनको रस्साकसी चलिरहेको छ। यही बेला सत्ता गठबन्धनको ठूलो दल नेपाली कङ्ग्रेसमा भने उम्मेद्वार चयनले आन्तरिक विवाद र सङ्घर्ष उत्कर्षमा पुर्याएको छ। एमाले भित्र ओलीको निषेध बढ्ने भएपछि नेताहरू जोखिम महसुस गरिरहेका छन्। हेर्दा कुनै पनि दल विवाद रहित छैनन्। त्यसो भए कसरी टुङ्ग्याउँदैछन् दलहरूले उम्मेद्वार? टिकटकै लागि मरिहत्ते चलिरहँदा कहाँ पुग्यो सत्ता गठबन्धनको भागबण्डा? एमाले भित्र 10 भाइ जोखिममा परेकै हुन्। आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। कार्यक्रमको सुरुवात गरौँ नेपाली कङ्ग्रेसकै विवादबाट। सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेसभित्र समानुपातिक बन्द सूचीमै शेखर समूहले असन्तुष्टि जनाएपछि प्रत्यक्षतर्फको उम्मेदवारी छनौट नै सङ्कटमा परेको छ। एकातर्फ सत्ता गठबन्धनमा आबद्ध पाँच दललाई मिलाएर जानुपर्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसकै काँधमा छ। अर्कोतर्फ पार्टीभित्रको व्यवस्थापन व्यवस्थित नहुँदा गठबन्धनमा गडबडी चलिरहेको छ। यति बेला कङ्ग्रेस र गठबन्धनका लागि शेखर समूहको व्यवस्थापन नै सबैभन्दा प्रमुख अनि चुनौतीपूर्ण बनिरहेको छ। तर देउवा यत्तिकै गल्ने पक्षमा छैनन्। शेखर समूह यत्तिकै रोकिने पक्षमा देखिएको छैन। विगत 2 साता यता दिनहुँ जस्तो गुटगत बैठक, छलफल र विरोध सभा गरिरहेको शेखर समूहले बुधबार केन्द्रीय कार्यालयमै पुगेर धरना दिएको थियो। आज मात्रै गुटगत चियापान समारोह गर्दै खबरदारी नै गरेको शेखर समूहले टिकट र राष्ट्रिय राजनीतिका विषयमा देउबाले आफूलाई अन्याय गर्न नहुने समेत बताएको छ। पहिला त्यो हेरौँ।
सबभन्दा पहिलो चाहिँ गठबन्धन सँगसँगै पार्टीभित्र पनि रहेका विविध पक्षलाई सङ्गठित र सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्ने चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण दायित्व र सबभन्दा ठुलो जिम्मेवारी पनि हामी सबैको हो। हामी सबै मध्ये पनि नेतृत्वको खास गरेर यो प्रमुख जिम्मेवारी हो। अब हामीले गठबन्धनको आडमा गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामीभित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण, मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ, जुन कुरा धेरैचोटि सभापतिजीलाई पनि सार्वजनिक रूपबाट भन्नेको कुरा हो।
विनम्रताको चरण, विरोधको चरण र त्यसपछि चाहिँ विद्रोहको चरण हामीले भनेकै छौँ। र अब सभापतिज्यूले अन्तिम आश्वासन दिनुभएको छ, यसलाई चाहिँ करेक्सन हामी गर्छौँ, यसलाई सच्याउँछौँ भनेर उहाँले भन्नुभएकै छ। आखिर हामीले बाटो हेर्ने उहाँकै हो, बाटो हेर्ने सभापतिकै हो, बाटो हेर्ने नेताहरूकै हो, कार्यकर्ताले होइन, पार्टीको मूल्य हो, अभिभावक हो। उहाँलाई त अन्तिमसम्म त पर्खिनु पर्यो, हेर्नु पर्यो, विश्वास गर्नु पर्यो। अब भएन भने त्यसपछि हामीले जे गर्छौँ सँगै बसेर गर्छौँ।
नेपाली कङ्ग्रेसभित्र अहिले यो खालको अवस्था छ। पार्टीभित्र अवसरको बाँडफाँट र टिकट वितरण गर्दा सभापति देउबाले महाधिवेशनमा आफूलाई भोट हाल्नेलाई मात्रै प्राथमिकता दिएको र प्रतिस्पर्धा गर्नेलाई नियतवश पाखा लगाएर अघि बढेको शेखर समूहको निष्कर्ष छ। अहिले मूलत 40% हिस्सा शेखर समूहको माग दाबी हो।
पार्टी महाधिवेशनमा सभापति देउवा विरुद्ध चुनाव लडेका शेखर कोइरालाले 40% भन्दा धेरै मत ल्याएका कारण टिकट बाँडफाँटमा पनि 40% नै हिस्सा पाउनुपर्ने माग उनीहरूको छ। किनकि शेखर समूहले 40% नपाए यो समूहका धेरै नेताहरूको भविष्य सुरक्षित छैन। राष्ट्रिय राजनीतिमा स्थापित नेताहरू पनि टिकट बाँडफाँटमा जोखिममा परेका छन्। तर देउवा समूहले शेखर समूहको माग दाबीलाई मात्र बचपनाको रूपमा बुझेको छ। 40% हिस्सा दिने स्तर शेखरको नभएको भन्दै उल्टै चेतावनीपूर्ण भाषा समेत बोलिरहेको छ।
सिट सङ्ख्याको भागभण्डामा विवाद छैन। उठाउने उम्मेदवारहरू चाहिँ जस्तो कङ्ग्रेसको भागमा परेको उम्मेदवारले जित्छ कि जित्दैन, भागमा त पर्यो, हामीले उठाउँदै गरेको उम्मेदवारले त्यहाँ जित्छ कि जित्दैन, जित्दैन भने भागमा पर्दा पर्दै पनि अर्को उम्मेदवार त्यहाँ अर्को पार्टीको राख्नुपर्ने हुनसक्छ। जस्तो अलिकति अब साना दल भन्नुभन्दा नि गठबन्धनमा आबद्ध केही दलहरूका उम्मेदवारहरू जहाँ भागभण्डामा चाहिँ पर्यो तर तिनले त्यहाँ चुनाव धान्न सक्दैनन्, त्यो धान्न नसकेपछि त्यहाँ अल्टिमेटली के हो भने जसका विरुद्ध गठबन्धन गरेको त्यो त त्यसै कहाँ जाने भयो, अर्को कहाँ पनि सार्न नपाइने भयो नि त। कङ्ग्रेसले हार्दै गर्दा माओवादीमा जाने, माओवादीमा हार्दै गर्दा जसपामा जाने, जसपाले हार्दै गर्दा लोसपामा वा एकीकृत समाजवादीमा जाने भए, राष्ट्रिय जनमोर्चामा जाने भए समस्या थिएन। हामीले कुनै एक दलले संविधान उल्लङ्घन गर्यो, कुनै एक दलले मुलुकको सुशासन कायम गर्न सकेन भनेर गठबन्धन बनाएपछि त गठबन्धनबाट फुत्केको सिट त त्यहाँ जानु भएन नि त। त्यो नजानका लागि के गर्नु पर्यो, अहिले नै हामीले विश्वास गरेको र जनताले पत्याएको व्यक्ति उम्मेदवार बनाउनु पर्छ भनेर उम्मेदवारका नामका बारेमा फेरि केही तलमाथि फेरबदल गर्ने कुरामा बैठक केन्द्रित भएको छ र प्रदेशका बारेमा छलफल गर्दैछ।
तर एमाले जित्न सक्ने ठाउँमा गठबन्धनका कुनै पनि दलले लिन चाहेनन् भन्ने खालको कुरा पनि बाहिर आएको छ।
लिन नचाहेको त छैन, बरु दाबी चाहिँ जहाँ सजिलो भेटिएको छ, जहाँ सजिलै जितिन्छ त्यो ठाउँमा केही दाबी परेको छ भने केही केही नेताहरूको कन्स्टिचुएन्सी नभएर के कहीँ पनि छैन। कुनै कुनै नेताहरूको देशैभरि कन्स्टिचुएन्सी छैन, मान्छे चाहिँ भयङ्कर ठुल्ठुला छन् व्यक्तित्व। अब पहिले ठुला पार्टीमा आउँदा राष्ट्रिय व्यक्तित्व भएको, अहिले पार्टी नयाँ बनाइसकेपछि निर्वाचन क्षेत्रै नभएका नेताहरूले चाहिँ भागबन्डामा त पर्यो होइन, घ्याप्पै पर्यो नि त, तर अब त्यहाँ पार लाग्दैन, 1500 मात्रै मत छ उहाँहरूको पार्टीको। अब ठुला पार्टीले त्यहाँ अस्वीकार गरिराखेका छन्। उहाँहरूको माग नै अव्यावहारिक भयो, अलिकति उहाँहरूको माग चाहिँ बचकना भयो। उहाँहरूले प्रतिशत माग्नुहुन्छ होइन, हामीले प्रतिशत भन्ने विषय त पार्टी एउटै पार्टी हो नि त, दुईवटा तिनवटा चारवटा पार्टी। जस्तो अहिले प्रचण्डजीले मलाई चाहिँ 45% सिट दिनुहोस् भन्नु होला, 40% दिनु भन्नु होला, उहाँले भन्न मिल्यो। टोटल 165मा मलाई यति प्रतिशत दिनुहोस् भनेर भन्नुभयो भने मिल्छ, जसपाले समाजवादीले मिल्छ, जनमोर्चाले पनि मिल्छ होला। तर काङ्ग्रेसभित्रै होइन कुनै एक नेताले मान्नु न, अब त्यसमा उपसभापति धनराजजीले माग्ने होला नि त प्रतिशत माग्दा त, म उपसभापतिलाई दिनु पऱ्यो भनेपछि त पद अनुसारको सबैको प्रतिशत बाँड्ने हो त, त्यो त होइन। त्यसैले उहाँले के गरिदिनु भयो भने काङ्ग्रेसको लामो समयको परम्परालाई, नेपाली कङ्ग्रेसको लामो समयसम्मको हाम्रो काम गर्ने शैलीलाई र अभ्यासलाई नै कुनै लाजको ढाकछोप नै नगरिकन जुन प्रस्तुति भइदिनु भयो त्यो चाहिँ पार्टीको इमेज, पार्टीको साख, पार्टीको गरिमा र पार्टीको हिजो हाम्रा नेताहरूले बनाएको पृष्ठभूमिलाई स्खलित गराइदिनु भएको छ।
शेखर समूहलाई पछाडिबाट कसैले उचालिरहेछ भन्ने खालको कुराहरू पनि आइरहेछन्।
नेतृत्व कङ्ग्रेसको आजसम्मको धरोहरलाई हेर्ने हो भने सबैको हेर्दै जाँदा, पृष्ठभूमि हेर्दै जाँदा चाहिँ हाम्रो पार्टी अहिलेसम्म नेपालको साख बोक्ने पार्टी काङ्ग्रेस पार्टी हो, यो पुरानो पार्टी पनि हो। अब अहिले 14औं महाधिवेशनपछि सभापतिमा प्रतिस्पर्धा गर्ने शेखर कोइरालाको चाहिँ त्यो स्तर देखा परेन। किनभने घरमा हुन्छ नि, घरमा आमाले पिटिन् भनेर पल्लो घरको सानीमालाई अथवा काकीलाई छिमेकीलाई गएर रोइ कराई गरेर सुनाउनु भन्नु, मेरो आमाले पिट्यो भनेर त्यहाँ गएर भन्नु अथवा मेरो आमाले मलाई खाना दिएन भनेर त्यहाँ गएर सुनाउनु चाहिँ अलिक कुल घरानाका मानिसहरूले गर्दैनन्, त्यो उहाँले गर्नुभयो। त्यहाँ एक उपसभापति र दुई महामन्त्री, दुई सहमहामन्त्री त शेखर दाईकै टिमबाट, शेखर कोइरालाकै टिमबाट उहाँहरू निर्वाचित हुनुभएको छ नि त। त उहाँहरूले हो नि त फरक मत राख्नुपर्ने त, नोट अफ डिसेन्ट राख्ने त उहाँहरूले होला नि त, तर उहाँहरूले चाहिँ त्यसलाई सर्वसम्मत स्वीकार्नु भएको छ। त्यसो भएको हुनाले यो विवादै नहुने कुरा पर्ने कुरामा विवाद गरेको देखिन्छ। दोस्रो कुरा सुन्नुहोस् न, त्यतापट्टि म जान चाहन्न।
भनेको शेखर समूहभित्र पनि त्यो अन्तर्कलह छ भन्नुभएको।
उहाँहरूको अन्तर्कलह त व्यक्ति व्यक्तिमा, म भित्रै पनि एक्लै पनि अन्तर्कलह हुन्छ होइन, कहिलेकाहीँ गरौँ कि नगरौँ भन्ने हुन्छ। तर मेरो भनाइ के भने विधि प्रक्रियामा जाँदा जित्नेले निर्णय गर्ने हो, हार्नेले सुझाव दिने हो। सुझाव कार्यान्वयन नभएर अलिक कडा सुझाव रहेछ भने फरक मत लेख्ने हो।
नेपाली कङ्ग्रेसभित्रको विवाद र त्यसले गठबन्धनलाई समेत पारेको सङ्कटका विषयमा नेपाली कङ्ग्रेसका नेता, त्यसमा पनि प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट मिन विश्वकर्माको यो भनाइ हेरिसकेपछि धेरैलाई चाहिँ यो विषयमा छर्लङ्ग पनि भयो होला, किनकि उनले नेपाली कङ्ग्रेसको शेखर समूहको माग दाबीलाई बचपनाको संज्ञा दिएका छन् भने शेखर कोइराला यसअघि जुन हिसाबले एउटा पार्टीभित्रको प्रतिपक्ष कित्ताले जुन हिस्सा पाउँदै आएको थियो त्यो स्तरको नेता नभएको समेत उनले बताएका छन्। यसले नेपाली कङ्ग्रेसभित्र झनै विवाद समाधान नभई एक हिसाबले मुठभेड र टकराव निम्त्याउने नेताहरूको अभिव्यक्तिले त्यो खालको सङ्केत झनै गरेको छ, किनकि कङ्ग्रेसको विवादले सत्ता गठबन्धन समेत सिट बाँडफाँडको विषयमा जनसङ्कटमा परेको छ। अहिलेसम्म भागबण्डाको विषयको गाँटो फुकेको छैन। चुनावी तालमेल गर्दा कङ्ग्रेसले 100 सिट पाउनुपर्ने दावी गरिरहेको शेखर समूहले देउबालाई लचिलो नबन्न दबाव समेत दिइरहेको छ, तर देउबा 80-85 सिटमा पनि सहमत गर्न तयार छन्। मानौ बढीमा 85 सिट लिए पनि आन्तरिक कलह भोगिरहेको कङ्ग्रेसले कति सिट जित्छ भन्ने अर्को प्रश्न पनि यहीँनिर आउँछ। विगतको निर्वाचनमा 165 क्षेत्रमै उम्मेदवारी खडा गर्दा पनि कङ्ग्रेसले मात्र 23 सिट जितेको थियो। अहिले गठबन्धन गर्दा त्योभन्दा बढी जित्ने सम्भावना त छ, तर अहिले सिट कम भएपछि पार्टीभित्र रोइकराई समेत बढिरहेको छ। यदि गठबन्धनमा 80-85 सिट मात्रै लिएर तालमेल भएको अवस्थामा पार्टीभित्रको इतर समूह शेखर समूहका नेताहरूले टिकट पाउने सम्भावना निकै कमजोर बन्नेछ। बुधबार बालुवाटारमै बोलाएर देउबाले समानुपातिक सूची सच्याउने आश्वासन दिए पनि शेखर समूहको असन्तुष्टि मेटिएको छैन। तथापि गठबन्धन बीच नै भागबण्डा अलमलमा परेपछि कङ्ग्रेसभित्रको विवाद झन समाधानभन्दा पेचिलो बन्दै गएको छ। गठबन्धन बीचको भागबण्डा कहाँ अट्किएको छ भन्नेमै दलहरू अलमल परेका छन्। 165 निर्वाचन क्षेत्रमध्ये 85 स्थानमा भागबण्डा टुङ्गिएको एक साता अघि नै गठबन्धनले बताएको थियो, तर अहिलेसम्म पनि त्यो सहमति पुगेर सार्वजनिक हुन पाएको छैन। यसलाई गठबन्धनका सङ्कटका रूपमा पनि हेरिएको छ। अझ त्योभन्दा धेरै प्रधानमन्त्री देउबा निकट नेताहरूले भागबण्डाको विषय टुङ्गिएको तर उम्मेद्वार छनौटमा गएर अट्किएको बताएका छन्। यसले गठबन्धनमा मिलाउन बाँकी अझै धेरै रहेको र गठबन्धनका दलहरू भागबण्डामा सन्तुष्ट नभएको समेत देखाइरहेको छ। प्रथमतः कङ्ग्रेसलाई कति दिएर अन्य चार दललाई कतिमा राख्ने भन्नेमै सहमति जुटेको छैन। त्यसमा पनि एमाले जित्न सक्ने सम्भावना भएका स्थानमा गठबन्धनका कुनै पनि दल हाम फाल्न तयार छैनन्। सबैले सहज क्षेत्रमै आँखा गाडेपछि बाँडफाँट असहज बनेको छ। केन्द्रकै भागबण्डा नटुङ्गिएपछि प्रदेशको बाँडफाँट यसै अलपत्र परेको छ। यद्यपि दलहरूलाई अब धेरै छुट छैन। असोज 16सम्म समानुपातिक र असोज 23सम्म प्रत्यक्षको उम्मेदवारी दर्ता नै हुने भएकाले त्योभन्दा अघि नै टुङ्ग्याउनु पर्ने बाध्यतामा दलहरू छन्। यस्तो बेला गठबन्धन विरुद्ध जित्न सक्ने उम्मेद्वार मात्रै छनौट गर्ने बताएको एमालेलाई हराउन गठबन्धनले निकै पापड बेल्नुपर्ने देखिन्छ। तर एमाले पनि निर्वाचनकै मुखमा अन्तर्कलहमा फसेको छ। पार्टी विभाजनका बेला अन्तिमसम्म माधव कुमार नेपालको साथमा रहे पनि 10 बुँदे सहमति गर्दै एमालेमै रोकिएका 10 भाइलाई अध्यक्ष ओलीले निषेधको नीति लिएपछि निर्वाचनको मुखमै अन्तर्कलह पुनः प्रकट भएको हो। झन् आफैसँग अध्यक्षमा भिडेका नेता भीम रावललाई ओलीले अलि बढी नै केरकार गर्न थालेपछि नेकपा एमाले भित्रको अन्तर्कलह समेत यति बेला बाहिर आउन थालेको छ। नेकपा एमालेका नेताहरू यस विषयमा के भन्छन्, हामीले उनीसँग जवाब माग गरेका छौँ, त्यो पनि हेरौँ। त्यसपछि यस विषयमा हामी थप जवाब लिनेछौँ।
दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कमिटी छ हामीसँग र ती सबै साथीहरू दशौं राष्ट्रिय महाधिवेशनमा अब विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। त्यसो भएको कारणले उहाँहरू सबै अब एमाले हुन् र त्यसैले त्यहाँभित्र कुनै डिस्क्रिमिनेसन हुँदैन, सबैलाई उत्तिकै। हामी त अझ कतिसम्म चाहिँ उ गरिरहेछौँ भने कतिपय साथीहरूलाई निवेदन हाल्दै किन त्यो बुढो नीलकण्ठतिर धाइरहनु भएको छ, हामीलाई ताजुब लागेको छ, अचम्म लागेको छ हामीलाई। किनभने आफ्नो पार्टी हुँदो खाँदोको एमाले हुँदाहुँदै एमालेबाट बाहिरिएर अनि त्यसपछि हामीले यति सिट चाहियो उति सिट चाहियो भन्दै अनि शेरबहादुर देउवाका निवेदन हाल्न गइराख्नु भएको छ, किन जानु पर्यो? थपक्क आफ्नो पार्टीमा फर्किने आउने होइन, अनि त्यसपछि सम्भावित ठाउँहरू कहाँ के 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 छन् पार्टीसँग सल्लाह गर्ने होइन। हो, तिनै साथीहरू फर्किनुहुन्छ भने ल हामीले गल्ती गरेछौँ अब एमालेमै फर्क्यौँ भनेर भने सकिगयो नि, त्यो चाहिँ हुनसक्छ बरु। तर अब जो अहिले हामी एमाले भित्रै छौँ यहाँभित्र यस्तो खालको कुनै चर्चा पनि भएको छैन।
भीम रावल जो चाहिँ महाधिवेशनमा अध्यक्ष ओलीका विरुद्ध चुनाव लड्नु भएको थियो, उहाँ चाहिँ पार्टीको सम्पर्कमै रहनु भएन भनेर केही दिन यता निकै चर्चा भयो। पछि उहाँ फेरि आएर चाहिँ यो हास्यास्पद हो भनेर भन्नुभयो। अनि अध्यक्ष ओलीले त्यसमा देखाएको चासोलाई पनि मान्छेहरूले निकै यो अलिक अर्थपूर्ण माने।
होइन, तपाईँको चाहिँ चर्चा चल्यो, हल्ला भयो, साँच्चै के भएको हो भनेर पार्टी अध्यक्षले बुझ्न नपाउनु। पार्टी अध्यक्षको त त्यो दायित्व नै हो, जिम्मेवारी नै हो। आफ्ना कार्यकर्ताहरू कहाँ खटिरहेका छन्, के गरिरहेका छन्, काममा छ कि छैन, पार्टी काममा छ कि छैन, हल्ला नै आइसके पछाडि साँच्चै हो कि क्या हो भनेर बुझ्न पाउनुहुन्छ। उहाँले त्यो प्रसङ्गमा पार्टी अध्यक्षले बुझ्नुहुन्छ हरेक कार्यकर्ताको। फेरि तपाईँको यो अहिलेको चाहिँ समकालीन राजनेताहरूमा केपी ओली जतिको सबै इन्फर्मेसन राख्ने एउटा व्यक्तित्व अरू कोही हुन सक्दैन, किनभने हर कार्यकर्ताको बारेमा मिहिन ढङ्गले उहाँसँग इन्फर्मेसन।
त्यो निर्वाचनमा आफ्नो प्रतिद्वन्द्वी बनेका कारणले गर्दाखेरि कतै लखेट्न खोज्नु भएको त होइन भन्ने कुरा त पनि आउँछ होला।
होइन, कसरी कहाँ लखेट्यौँ र? नेकपा एमालेको उहाँ नेतै हुनुहुन्छ, नेकपा एमालेमै हुनुहुन्छ, होइन? अनि लखेट्नु पर्ने किन छ र? किनभने उहाँलाई उहाँको अछामको निर्वाचन क्षेत्रबाट एकल सिफारिस भएको छ त्यहाँबाट, होइन, त्यहाँको कमिटीबाट। लखेट्न खोजेको भए त अनि त्यसपछि उहाँलाई सिफारिसै गर्दैन थियो होला नि त्यहाँबाट।
10 बुँदे सहमतिपछि गल्दै आएका 10 भाइलाई अझै गलाउने उद्देश्यमा ओली छन्। त्यसमध्ये पनि डाक्टर भीम रावलमाथिको चासो ओली अलि बढी नै देखाइरहेका छन् कि भन्ने राजनैतिक वृत्तमा चर्चा छ। अछामबाट प्रतिनिधि सभाको तयारीमा रहेका रावललाई आफ्नै जिल्लामा नेतृत्व बाधक बनिरहेको छ। केही दिन अघि मात्रै अध्यक्ष ओलीलाई भेटेर रावलको विकल्प खोज्नुपर्ने गरी नेताहरू प्रस्तुत भएपछि भने थप संशय देखिएको छ। थप कुराकानी गर्नका लागि यति बेला चाहिँ नेकपा एमालेका नेता डाक्टर भीम रावल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ एबिसी चेकमा।
नमस्कार, धन्यवाद।
अब पार्टी नेतृत्वले नै सोधी खोजी गर्नुपर्ने गरी डाक्टर भीम रावल सम्पर्कविहीन हुनुभयो भन्ने एकाएक चर्चा भयो। तपाईँ कहाँ हुनुहुन्थ्यो डाक्टर साहब?
हिजोदेखि धेरै पत्रकार साथीहरूले मलाई यस्तै कुरा सोध्नुभयो, त्यसैले मैले ट्विट गरेर फेसबुकमा पनि म अछाम जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमाले समन्वय कमिटीको तर्फबाट आयोजित कार्यकर्ता भेला असोज 8 गते सब्जेक्ट सम्पन्न भएकोमा त्यसमा प्रमुख अतिथि या प्रमुख वक्ताको रूपमा सहभागी भएको हो र तत्सम्बन्धमा जिल्ला इन्चार्ज र जिल्ला पार्टी अध्यक्षलाई तत्सम्बन्धमा जानकारी थियो।
हो।
अब पार्टीका यस्ता औपचारिक कार्यक्रममा पार्टीको हितमा म त्यहाँ उपस्थित भएको कुरामा भीम रावल पार्टी सम्पर्कमै छैन भन्ने कुरा यो हास्यास्पद हो भनेर मैले यसभन्दा अगाडि प्रतिक्रिया दिइसकेँ।
तपाईँ पार्टीकै गतिविधिमा सामेल भएको या त पार्टी कार्यक्रममै खटिनु भएको कुरा पार्टी नेतृत्वलाई थाहा नहुनु, त्यसमा पनि जिल्ला नेतृत्व नै अध्यक्षसँग भेटेर उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न, पार्टीका कमिटीमा पनि सम्पर्क गर्नुभएको छैन भन्ने खालको यो ब्रिफिङ गर्नुलाई चाहिँ तपाईँले कुन अर्थमा हेर्नु भएको छ? यो के खालको सङ्केत हो?
त्यहाँ त कसरी कुरा भयो के भयो त्यो मलाई जानकारी छैन। अब मैले त पार्टीको कार्यक्रमको सम्बन्धमा हाम्रो पार्टीको प्रणाली नै के हो भने त्यहाँको जिल्ला इन्चार्ज र जिल्ला अध्यक्ष को समन्वयमा त्यहाँका अरू तलका स्थानीय पार्टीका गतिविधिहरू सञ्चालन गर्ने हो। तदनुरूप त्यहाँको निर्वाचन क्षेत्र नम्बर 1 मैले अघि भने जस्तै समन्वय कमिटीको आयोजना भयो कार्यकर्ता भेलामा जाँदा अब त्यो कसैलाई थाहा हुँदैन, मैले थाहा पाइनँ भन्यो भने त्यो त सम्बन्धित पार्टीको त्यो जुन मैले जसलाई जानकारी दिएँ इन्चार्ज अध्यक्ष उहाँहरूले स्पष्ट गर्ने कुरा हो। फेरि यस्तो कुरामा यस्तो निर्वाचनको बेलामा अब यो कुन सन्दर्भमा कसले किन भनेको त्यो मलाई त्यति राम्रो जानकारी छैन, किनभने अहिले पनि म धनगढीमा छु र काठमाडौँ आउने क्रममा छु।
हजुर।
त्यो मलाई नै सोधे पनि त भइहाल्छ नि त। आजकलको जमानामा मेरो फोन नम्बर त जो जसलाई भीम रावलले के गर्दै हुनुहुन्छ भन्ने जानकारी लिन आवश्यक हुन्छ। सम्बन्धित व्यक्तिहरूले मलाई एउटा फोन गरेर त म पार्टीको कार्यक्रममा छु कि जनताको बिचमा छु कि केमा छु सोध्दा थाहा हुने कुरा होइन र।
अब जस्तो नि डाक्टर साहब, अब अहिले निर्वाचन मुखमै छ, अध्यक्ष ओलीले तपाईँप्रति देखाइरहेको चासो, सुदूरपश्चिम प्रदेशका पार्टी इन्चार्ज र जिल्ला अध्यक्ष नै अध्यक्ष ओलीसँग पुगेर त्यो खालको ब्रिफिङ गर्नुपर्ने आवश्यकता, अनि यो निर्वाचनकै मुखमा यावत कुराहरूलाई हेर्दाखेरि कतै तपाईँको चाहिँ महाधिवेशनमा अध्यक्षसँग भिडेको तुस अहिलेसम्म नमेटिएको हो कि या त यसले चाहिँ तपाईँलाई आगामी निर्वाचनसम्म असर त गर्दैन भन्ने खालको चर्चा पनि त्यो खालको शङ्का पनि गरिएको छ क्या। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब यो सम्बन्धमा मैले प्रत्यक्ष कुनै कुरा नसुनेको र सम्बन्धित व्यक्तिहरूले मलाई कुनै जानकारी नगराएको हुनाले अब यो म अन्दाजको भरमा अहिले कुनै टिप्पणी गर्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, एक त हामीले अरू पार्टीमा पनि गणतन्त्र यो लोकतन्त्रमा पार्टीभित्र छलफल गर्ने, कहिलेकाहीँ मतभेद हुँदाखेरि पनि त्यसमा बहस गर्ने, कुनै व्यक्तिको बारेमा केही भन्न मन लाग्यो भने पनि सोझै भन्ने या पार्टीका विभिन्न स्थानहरूमा भन्ने, यो प्रचलन हो, एउटा कुरा त्यो।
हजुर।
अब दोस्रो, अब पार्टी त हाम्रो जनताको बहुदलीय जनवाद भनेकै हामीले आजदेखि प्रत्येक प्रतिस्पर्धा गरेका होइनौँ। पाँचौँ महाधिवेशन राष्ट्रिय महाधिवेशनदेखि नै हामीले त्यो सिद्धान्त अप्नाएर त्यसपछिका छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँमा पनि गऱ्यौँ। यो प्रतिस्पर्धा गर्न पाउने भन्ने कुरा त सामान्य पार्टीको विधि बमोजिम हो। अब प्रतिस्पर्धा गर्दा कसैले के सोच्ने हो भने अब यो त पार्टीको प्रणाली र पार्टीको प्रक्रिया विपरीत हुन्छ। त्यसकारण अब मैले आफूले प्रत्यक्ष नसुनेको हुनाले अहिले मेरो खास कुनै ठोस त्यसमा टिप्पणी छैन। तर पत्रकार साथीहरूले अब यहाँले पनि सोध्नुभयो, धेरैले सोध्नु भएको हुनाले मैले यति कुरा भन्नुपर्ने अवस्था आयो।
अब जस्तो नि डाक्टर साहब, अब तपाईँ जिल्ला कमिटीबाट त्यहाँको जिल्लाले चाहिँ तपाईँलाई एकल रूपमा उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। अब त्यो उम्मेद्वार सिफारिसका विषयमा अहिले विभिन्न शङ्का उपशङ्का पनि भइरहेका छन्, तपाईँमाथि नै प्रश्न उठाउने खालको अवस्था बनेको छ। यो भीम रावलको एकल सिफारिस कसरी पर्यो भनेर चाहिँ अध्यक्ष ओलीले समेत त्यसमा चासो व्यक्त गरेको भन्ने खालको कुराहरू पनि आइरहेछ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब उहाँले के गर्नुभयो त्यो मलाई थाहा छैन, तर म यो एकल र सर्वसम्मत निर्णयको सन्दर्भमा म के भन्न चाहन्छु भने त्यो मेरो हकमा मात्र होइन, थुप्रै नेकपा एमालेका नेताहरू र व्यक्तिहरूको सम्बन्धमा यस्तो निर्णय भएको छ। अब यदि एकल गर्नै नपाइने हो भने त्यो अरूको किन गरेको, भीमरावको मात्रै त गरेको छैन।
अब जस्तो नि डाक्टर साहब, अब यो अब हो
एउटा अब कि त कसैको गर्नु भएन। अछाम जिल्लाबाटै कुरा गर्ने हो भने निर्वाचन क्षेत्र नम्बर 1बाट मेरो नाम त्यसरी आएको छ भने 2बाट पनि त्यहाँको उम्मेद्वारको नाम त्यसरी नै सर्वसम्मत र एकल आएको छ।
हो
अब त्यसरी एकल आउनै नपाइने हो भने कसैको पनि आउनु भएन, नत्र मेरो आउँदा त्यस्तो टिका टिप्पणी गरेर गरिब कसैले गरेको होला भन्ने त मलाई लाग्दै लाग्दैन। अब गरेको हो भने त्यो मलाई थाहा छैन किन गरेको हो। अब अर्को कुरा, अब यस्तो निर्वाचनको बेलामा यस्ता कुराहरू किन आए, कसो आए भन्ने सम्बन्धमा मलाई त्यस्तो कुनै ठोस जानकारी छैन। त्यस सम्बन्धमा मैले पनि समाचार माध्यमबाटै सुनेको हुँ।
हो।
अब त्यसकारण अब जहाँसम्म अछामको कुरा छ, त्यहाँ त त्यो निर्वाचन क्षेत्र समन्वय कमिटीले जिल्लाले मात्रै होइन, त्यहाँको निर्वाचनका प्रत्येक वडाहरूले पनि गरेको रहेछ। मैले त्यहाँ गएर थाहा पाएँ।
अब जस्तो नि डाक्टर साहब, अहिले निर्वाचनको मुखमै यावत कुराहरू आउँदाखेरि यसले चाहिँ एउटा चाहिँ आश गरिएको नेता, त्यसमा पनि राष्ट्रवादी छवि बनाएको नेता नै संसदमा आउँदैन कि भन्ने खालको चिन्ता पनि व्यक्त हुन थालेको छ।
त्यसैले
तपाईँ राष्ट्रिय राजनीतिमा पनि एउटा निर्णायक नेता भएका हिसाबले यो खालको चिन्ता हुनु स्वाभाविक पनि हो। त्यो खालको चिन्ता गर्ने अवस्था पनि त बन्यो नि त फेरि।
अब यसको लागि त म सबैप्रति आभारी पनि छु, म धन्यवाद पनि दिन्छु। हामीले नेपालको राजनीतिलाई, नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, हाम्रो देशको आर्थिक विकास, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार, हाम्रो स्वाभिमानको रक्षाको एउटा महत्त्वपूर्ण माध्यम राजनीति हुनुपर्छ। तर अहिले हाम्रो राष्ट्रिय राजनीतिमा धेरै व्यक्तित्वहरू बढेको त हामी देखिरहेका छौँ। प्रतिनिधि सभामा त्यो देखियो, सरकारमा देखियो, अहिले न्यायालयमा देखियो। व्यक्तित्वको एउटा श्रृङ्खला छ। यसबाट, यस्तो व्यक्तित्वबाट देशलाई मुक्त गरेर हामीले नेपालको संविधानमा जुन गन्तव्य निर्धारण गरेका छौँ त्यहाँ पुग्नुको लागि हामीले काम गर्नुपर्ने हो। अब यस सम्बन्धमा मेरो हकमा मैले जुन कुरा नेपाली देशभक्त जनतासँग मिलेर उहाँहरूको स्वरमा स्वर मिलाउँदै आएको छु, यदि यसमा मेरो हकमा अनावश्यक रूपमा विवाद खडा गर्ने, त्यो विवादास्पद बनाउने वा त्यहाँ त्यत्रो असामी जनताको प्रतिनिधित्व गर्ने त्यहाँका पार्टीका विभिन्न स्तरले त्यत्रो व्यापक समर्थनबाट गर्दा पनि त्यसलाई अन्यथा रूपमा लिने कहीँबाट भयो भने स्वाभाविक रूपमा यो देशभक्तिपूर्ण आवाज मुखरित हुनुपर्छ भन्ने व्यक्तिहरूलाई अलिकति यो के भएको होला भन्ने लाग्ने कुरा स्वाभाविकै हो।
अब तपाईँले नि यो पार्टी विभाजनका बेला 10 बुँदे सहमति गरेर जुन खालको एमालेमै तपाईँहरू रोकिएको एउटा पक्ष छ, त्यसलाई चाहिँ 10 बुँदे सहमतिका पक्षधर भनेर पनि अहिले भनिन्छ। त्यो समूहलाई चाहिँ अध्यक्ष ओलीले टिकट बाँडफाँटमा कतै निषेध गर्न खोज्ने या त उपेक्षा गर्न खोजेको भन्ने खालको चर्चा पनि बेला बेला हुने गरेको छ। अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले त्यो महसुस गर्नु भएको छ कि छैन? अवस्था कस्तो छ?
अहिलेसम्म मलाई त्यसको सम्बन्धमा कुनै पनि पार्टी अध्यक्ष लगायत कुनै पनि जिम्मेवार तहका नेताहरूले केही भन्नुभएको छैन। अब मलाई केही नभने हुनाले त्यो मैले यस्तै हो भन्न सक्ने स्थिति भएन। तर समाचार माध्यममा मैले जे सुने त्यो त त्यो 10 बुँदे भनेको त त्यति बेला वर्तमान पार्टी अध्यक्ष र माधव कुमार नेपालजी दुईजनाले सहमति गरेर गठन गरेको कार्यदल हो।
हो।
म त्यो कार्यदल गठन नगरौँ, एउटा वक्तव्य दिएर नेकपा एमाले पूर्ववत भयो, हाम्रा विवादहरू हामी समाधान गर्छौँ भन्नु यो सबभन्दा राम्रो हुन्छ भन्ने मेरो धारणा थियो। अब त्यो 10 बुँदे गर्दा म मात्रै होइन, अरू 10 जना स्थायी कमिटीका नेताहरू सँगै थियौँ हामी, सबैले गरेको, मैले मात्रै त होइन।
हो
त्यसमा त्यति बेला माधव नेपालजी र वर्तमान अध्यक्ष केपी ओलीजी पक्षधर भनिएकाहरूमा त 5-5 जनाको प्रतिनिधित्व गराइएको थियो।
हो
अनि त्यो 10 बुँदे सहमति गरिसकेपछि त्यसमा हामीले हस्ताक्षर गर्नुभन्दा अगाडि सम्बन्धित नेताहरूसँग सोधेर हस्ताक्षर गरेको हो।
हो।
यदि त्यो 10 बुँदे सहमति भनेको पार्टीलाई विभाजनबाट रोक्ने महत्त्वपूर्ण अस्त्र थियो। अब सहमति आफै कार्यदल बनाउने, आफै सहमति गर भन्ने, आफै सहमति नमान्ने, उल्टै 10 बुँदे गर्नेहरू भनेका बदमास हुन् जस्तो गर्ने, पार्टी बचाउनेहरू बदमास अनि पार्टी फुटाउनेहरू असल भन्ने जस्तो अर्थ लगाउने कुरा कसैले त्यसको कुनै अर्थ हुँदैन।
अहिले त जस्तो अब 10 बुँदे सहमतिका पक्षधरले माफी नमागेसम्म टिकट नदिनेसम्मका विषयहरू समेत बाहिरिएका छन् नि।
अब यो कुरा मैले सुनेको छैन, मलाई कसैले औपचारिक रूपमा भनेको छैन, तर म सैद्धान्तिक रूपमा के भन्न सक्छु भने यो कम्युनिस्ट पार्टी भनेको आफैमा पनि द्वन्द्ववादमा आधारित हो। यसभित्र बहस विवाद गर्न पाउने कुरा हामीले अपनाएर नै नेकपा एमाले आजको स्थितिमा बलियो भएको हो। कमिटीभित्र छलफल गर्ने, सामूहिक नेतृत्व कायम गर्ने, सामूहिक बलबुद्धि लगाएर अगाडि जाने, जनतामा विश्वास गर्ने, राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिने, यिनी कुराले हामी बलियो भएको हौँ। अब अहिले आएर अब कसैले अब यो होला जस्तो त मलाई लाग्दैन, कसैले भन्यो होला जस्तो, किनभने मलाई प्रत्यक्ष कसैले भनेको छैन। तर जुन बहस भइरहेको छ यसको सैद्धान्तिक कुरा गर्ने हो भने म के भन्न सक्छु भने जो व्यक्तिहरू निरङ्कुशताको विरुद्धमा अधिकारको लागि यत्रो लडेर आए अनि ती व्यक्तिहरू कुनै पदको लागि कुनै शर्तबन्दी गर्छन् भन्ने कुरा वा कसैले माग गर्ने कुरा त्यो एकदमै हास्यास्पद कुरा हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर भीम रावल। उहाँसँग हामीले अध्यक्ष ओलीले माफी नमागेसम्म टिकट नदिने र भीम रावल सम्पर्कविहीन भएको भन्ने विषयमा थप उहाँको जवाब लिएका थियौँ। एमाले अहिले चाहिँ सिफारिस गरेका रावल यसअघि पनि 2074 को निर्वाचनमा त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। सोही क्षेत्रबाट 2051 र 70 समेत निर्वाचित भएका थिए। तर रावल पार्टी कमिटीको सम्पर्कमा नआएको भन्दै एमाले सुदूरपश्चिम इन्चार्ज र जिल्ला कमिटी अध्यक्षले समेत अध्यक्ष ओलीलाई ब्रिफिङ गरिसकेपछि अहिले यो खालको अवस्था आएको हो। तर रावलले त्यसलाई एउटा हास्यास्पद भएको अर्थमा चाहिँ बताएका छन्। तर यति बेला चाहिँ अहिलेसम्म दलहरूमा आन्तरिक समस्या जे जस्तो देखिए पनि मूलत यति बेलाको चुनावी भिडन्त भनेको दुई ध्रुवबीच हुने पक्का पक्की बनेको छ। एउटा सत्ता गठबन्धनले नेतृत्व गर्नेछ भने अर्को नेकपा एमालेको नेतृत्व रहनेछ र त्यसमा राप्रपा समेत जोडिएर आउनेछ। यो दुई ध्रुवको बीचको नेतृत्व यति बेला चाहिँ मुख्य रूपमा भइरहेको छ र हुने त्यो खालको वातावरण पनि बनेको छ भने निर्वाचन पछिको सम्भावित मत परिणामलाई हेर्दाखेरि नेपाली कङ्ग्रेस यो निर्वाचनपछि बर्बाद हुने र कम्युनिस्टहरू फेरि एक ठाउँमा आउने भनेर राजनैतिक विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। त्यो पनि हेरौँ, त्यसपछि हामी बाँकी चर्चा गर्नेछौँ।
प्रदेशमा कसलाई टिकट दिने यो निर्णय त पार्टीको प्रादेशिक सङ्गठनको हुनुपर्ने होइन। यदि टिकट पनि केन्द्रबाट दिने, बजेट पनि केन्द्रबाट दिने, समानुपातिक पनि केन्द्रबाटै फाइनल गरिदिने हो भने संहिता किन ल्याएको? भाषणमा हामी संहिता ल्यायौँ, संहिताको पक्षमा छौँ भनेर माइक फुट्ने गरी बोल्ने, अनि व्यवहारमा चाहिँ यो गोजीबाट समानुपातिको नाम निकाल्ने, यो गोजीबाट प्रत्यक्षको नाम निकाल्ने, यो गोजीबाट तपाईँको त्यो कुन निर्वाचन क्षेत्रमा कुन चाहिँ टिकट कुन पार्टीले दिने भनेर केन्द्रमै बालुवाटारमै बसेर छलफल गर्ने हो भने यो कस्तो खालको नक्कली संहिता ल्याएको? टिकट वितरण केन्द्रबाट, समानुपातिक पनि केन्द्रबाटै, कुन जिल्लाको कुन क्षेत्र कसलाई दिने, कुन पार्टीले बाँड्ने, कसरी बाँडेर खाने, त्यो पनि केन्द्रबाटै गर्ने हो भने यो उनले गरेका अभ्यास यो केन्द्रीकृत अभ्यास हो कि सङ्घीय अभ्यास हो यो? भनेपछि त यिनी पनि केन्द्रीय व्यवस्था नै ठिक रहेछ भनेर भित्रभित्रै मनमनै मानेर अभ्यास गरिराखेको रहेछ नि त। जसरी पार्टीभित्रको विद्रोह बाहिर आउँदैछ, जसरी टिकट वितरण र टिकट प्राप्तिप्रतिको सङ्घर्ष र त्यहाँभित्र लुकेका आर्थिक सम्बन्धहरू बाहिर आउँदैछ, जसरी पार्टीभित्रै पार्टीकै नेताहरू पार्टी कार्यालयमा नै अनसनहरू धरनाहरू सुरु गरेका छन् र जसरी केन्द्रीय नेतृत्वप्रति बाँकी नेताहरूको अविश्वास र आक्रोश बढ्दैछ, मलाई लाग्छ कि यिनीहरू फेरि मिलेर नै चुनाव सार्ने यिनीहरूले नै निर्णय गर्छन्, यिनीहरूले छ।
चुनाव सार्ने सम्भावना पनि छ।
यदि निर्वाचन भएछ भने आजको मितिमा आजको मितिमा कङ्ग्रेसको साइज घटेर जान्छ। कम्युनिस्ट शीर्षक राखेका पार्टीहरू विभिन्न खेमामा जित्छन् र जितेपछि एकै ठाउँमा आउँछन्।
आगामी संसदीय निर्वाचन मूलत सत्ता गठबन्धन र एमाले बीचको टकराव भिडन्तका रूपमा हेरिएको छ। त्यसमा एमालेको साथमा राप्रपा नेपाल सहितका केही साना दल जोडिनेछन् भने सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू चुनावी मैदानमा जाँदैछन्। त्यो गठबन्धनमा अन्य केही दलहरू थपिने सम्मको कुराहरू पनि आइरहेको छ भने यति बेला मूलत दुई ध्रुवमा बाँडिएका राजनैतिक दलहरू बीच नै चुनावी प्रतिस्पर्धा हुनेछ। त्यसमा एमाले पहिलो कि गठबन्धन पहिलो भन्ने सम्भावना यति बेला रहेको छ। तर यो निर्वाचनबाट दलहरूले जसरी टिकट बाँडफाँड गरिरहेका छन् त्यसले एउटा संसदीय व्यवस्था या त हामीले जुन खालको सङ्घीयताको परिकल्पना गरेका थियौँ त्यसको विपरीत नै गएर दलहरूले केन्द्रीकृत शासन प्रणाली लाद्न खोजेको अर्थमा समेत विश्लेषण भइरहेका छन्। टिकट केन्द्रमै, समानुपातिक छनौट केन्द्रमै लगायतका बजेट बाँडफाँड केन्द्रमै हुन थालेपछि त्यसले एउटा सङ्घीयताको मर्म विपरीत केन्द्रीकृत शासन प्रणालीलाई प्रश्रय दिइरहेको अर्थमा समेत राजनैतिक विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। त्यो सँगसँगै यो टिकट बाँडफाँडको विषय समेत एउटा केन्द्रीकृत शासन र केन्द्रको शीर्ष नेतृत्वको हातमा गएपछि त्यसले समेत न्यायोचित वितरण नभएको भनेर हामीले विश्लेषकको यो भनाइराखेका थियौँ। त्यो सँगसँगै अहिलेको राजनैतिक दलहरूमा सबै खालका समस्याहरू देखा परेपछि यसले आगामी निर्वाचन कस्तो हुन्छ भन्ने तर्फको सङ्केत समेत स्पष्ट पारेको छ। हवस् त आजका लागि यो विषय यहीँ सकिन्छ। नमस्कार।